नेपाल जुडो महासंघले बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकहरूको बिदाई गरेको छ। खेलाडीहरूको बिदाई कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार बिष्टले अब अनुशासनमा नबस्ने जस्तो सुकै राम्रो खेलाडी भए पनि उसको विकल्प हेरिने बताउनुभयो।
अब कुनै हाम्रो काबुभन्दा बाहिरका कमी कमजोरी हुन्छन्, होइन, कुनै नयाँ आकस्मिक खालका हुन्छन् भने कुनै हाम्रो अहिले हेलचेक्राइले, कहिले हाम्रो चाहिँ के ध्यान नपुर्याउनको कारणले गर्दाखेरि पनि होइन, कुनै नियतका कारणले हुन्छन्, होइन, विभिन्न कारणले हुन्छ। जुन आकस्मिक खालका अब चाहिँ के भवितव्य खालका कमी कमजोरी त हाम्रो बसमा आउँदैन।
नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्यले जापानमा हुने 2020 ओलम्पिकलाई लक्षित गरेर अब खेलाडीहरूले वाइल्ड कार्डबाट नभई उत्कृष्ट प्रदर्शन गरी छनौट मार्फत खेलाडीहरू ओलम्पिकमा खेल्न यो प्रतियोगिताले जगको काम गर्ने बताउनुभयो।
अहिले हाम्रो टार्गेट के भने 2020 ओलम्पिकमा हाम्रो वाइल्ड कार्ड होइन कि ऱ्याङ्किङ अनुसार नै चाहिँ हामी एसियाबाट छानेर चाहिँ यो ओलम्पिकमा भाग लियौँ भन्ने हाम्रो टार्गेट हो।
सेप्टेम्बर 20 देखि 27 तारिकसम्म हुने प्रतियोगितामा नेपालका तर्फबाट 5 खेलाडी, 1 प्रशिक्षक र 1 जना टिम व्यवस्थापक रहनेछन्। खेलाडीमा फुपुलामो खत्री, मनिता श्रेष्ठ प्रधान, रबिन श्रेष्ठ, इन्द्रबहादुर श्रेष्ठ र मोहन बम रहेका छन्। वैदेशिक प्रशिक्षणमा रहेका मोहन बम अस्ट्रेलियामा र 2020 ओलम्पिकको तयारीमा जापानमा रहेकी फुपुलामो खत्री जापानबाट अजरबैजान पुग्नेछिन्। नेपालबाट 5 जनाको जुडो टोली बिहिबार अजरबैजानतर्फ प्रस्थान गरेको छ। 8 दिनसम्म चल्ने प्रतियोगितामा नेपाल जुडो संघका अध्यक्ष बज्राचार्यलाई नेपालका तर्फबाट पहिलो पटक IF education and coaching कमिसनबाट मनोनित समेत गरिएको विदाई कार्यक्रममा जानकारी गराएको थियो। बज्राचार्य शुक्रबार अजरबैजानतर्फ लाग्नेछन्।